बच बच गवा। अरे कोई आधा हो रहा है। कई पलथा खै सोच रहे एक पलथा में आएगा उसे, दो पलथा में आई उसे नहीं आए। हाँ।
यो घटना आज बिहान तारकेश्वर नगरपालिका स्थित पैयाटारको महादेव खोला स्थित शिव मन्दिर नजिकैबाट हामी निगालिरहेका छौँ। तारकेश्वर चाहिँ यातायात व्यवस्थाको लागि साह्रै व्यस्तता, बाटो सानो र राज्यले चाहिँ यो बाटोलाई कुनै पनि कदम नचालेको कारण यहाँ महिनैपछि हप्तैपछि यस्ता दुर्घटनाहरू भइरहेको छ। यो महादेव खोला तारकेश्वर जरङ्खुको रोडबाट हामी तपाईँहरूलाई देखाइरहेका छौँ। बाटो एकदम साँग्रो छ, आउने बाटो गाडीहरू एकदम प्याकाप्याक भएर आउँछन्। ल हेर्नुहोस्, आज बिहानै, आज असार 15 को दिन यहाँ हजारौँ मानिसहरू चाहिँ यो दुर्घटनालाई निहालिरहेका छन्। भाग्य भन्नुपर्छ, यत्रो खोलामा खसेर पनि एकजनाको पनि मृत्यु नभएको भन्ने हामीले जानकारी पाएका छौँ। मान्छेहरू घाइतेहरूलाई अस्पताल लाने क्रम बढिरहेको छ।
मान्छे सबै निकाल्यो क्या खोइ।
ओभरट्र्याक गर्नु खोज्यो हामी।
ड्राइभर त भागिसक्यो होला नि त्यो मान्छे।
बाटो साँग्रो र ओभरट्याक गर्ने क्रममा चाहिँ गाडी चिप्लेर यो दुर्घटना भएको हो।
फेसबुकमा लाइभ हान्दा क्या हो?
गाडी पूर्ण रूपमा खोलामा डुबेको छ।
लाइभ हान्दा,
हालिदिने हो यो रवि लामिछानेसँग पुर्याइदिनु पर्यो कि।
लाइभ हान्दा
यो बाटो विस्तारको क्रममा रहेको बाटो र राजधानीको चक्रपातबाट मात्र 2 किलोमिटरको अन्तरमा भए पनि राज्यले चाहिँ वास्ता नगरेको र यहाँका नेतृत्वहरू पनि आफ्नो स्वार्थमा लागेको कारणले चाहिँ हप्तैपछि जस्तो मान्छे मर्ने क्रम यो बाटोमा बढिरहेको छ। बाटो सानो छ, हजारौँ मानिसहरू ओहोरदोहोर गर्ने बाटो हो यो। तपाईँहरूलाई हामी महादेव खोला स्थित जरङ्खु बाटोबाट यो प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ।
त्यो त होला त्यत्रो छेउमा होइन,
ओभरलोड गाडी र ओभरट्याक गर्ने क्रममा चाहिँ यो दुर्घटना भएको हो दर्शकवृन्द।
न उताबाट आउनु बाटो त उताबाट जानु नि होइन, त्यो त उताबाट आएको गाडी हो नि, जरुबाट आएको गाडी हो।
झार यस्तो छ, देख्दै देख्दैन बाटो, त्यही माथि ओभरट्र्याक गर्नु खोज्छ।
यो घटनालाई चाहिँ हामीले गम्भीर रूपमा हेर्दा यो ड्राइभरकै केयरलेस भन्ने बुझिन्छ। बिहानको समय त्यति व्यस्त सडक पनि थिएन।
कति चढ्यो कति चढ्यो
यहाँ लाखौँको मात्रामा चाहिँ यो दुर्घटना निहाल्ने क्रममा हुनुहुन्छ।
अँ भने यत्रो मान्छे लडेर हाँस्दै बसिरहेको कस्तो मान्छे हो त? म त झार भयो क्या, झन्डै लडाइहालेँ झारे।
एक घन्टामा तल आएको थियो, दुई घन्टा भयो दुई घन्टा त्यहाँबाट पनि त्यहाँ भयो मान्छे उयो ठाउँमा मान्छेबाट तल आयो।
सिसा हेर्न, त्यो त्यस्तो क्वालिटीको सिसा हुन्छ होइन, त्यही सिसा होइन माथि
यहाँको स्थानीय अग्रज मान्छेहरूले चाहिँ यो सबै मान्छेहरूको उद्धार गरेर घाइतेलाई चाहिँ अस्पतालसम्म र सकुशल मान्छेलाई चाहिँ उद्धार गरी आफ्नो आफ्नो गन्तव्यतिर पठाएको अवस्था र घटना चाहिँ सामान्य हुँदै गइसकेको छ।
तल ड्राइभर खै
त्यहाँबाट यसै पुलिस आएको यहाँ, बल्ल बल्ल आएछ त्यहाँबाट।
पुलिस भने लेटै आउँछ कि जहिले, पुलिसको टाइमिङै गलत हुन्छ, त्यत्तिकै चोरहरू भाग्न भ्याइदिइहाल्छ।
गाडी पूर्ण रूपमा क्षति भएको र खोलामा आधा डुबेको अवस्थामा छ। यो गाडी पनि पुरानो भइसकेको र गाडी कन्डिसनमा नभएको अवस्था हामी यहाँबाट निहाल्न सक्छौँ आदरणीय दर्शकवृन्द।
गाडी पुलिसको टाइमिङै गलत छ।
यही ठाउँमा अस्ति ब्लड फ्लू आएर हाँसहरू मारे होइन।
अस्ति भरे माऱ्यो।
त्यही पनि सबलाई पैसा
हामी निहाल्न सक्छौँ यहाँ चाहिँ सुकुम्बासी बस्ती र यहाँको मानिसहरू चाहिँ हाँसहरू पालेर आफ्नो जीवनयापन गर्दै आएका थिए। त्यो अस्ति ब्लड फ्लू आएर यही ठाउँ हो दर्शकवृन्द।
यहाँ हजारौं मात्राका हाँसहरू, कुखुराहरू मारिएको ठाउँ हो यो। आज यही ठाउँमा आएर फेरि अर्को गाडी एक्सिडेन्ट भएको छ। हामी यो सामान्य रूपमा नलिकन राज्यले चाहिँ यसलाई एकदम महत्त्वपूर्णमा हेर्ने हो भने अवश्य पनि यो ठाउँले चाहिँ मुहार फेर्ने थियो।
खै के हो कि हो, डोजो ल्याएर उठाउनु पर्ने यो।
हामीलाई
पानी परेको पानी
भोलि खोलामा मुसाउँछ अनि हामीलाई दोष हुन्छ खोला फोहोर भयो। यत्रो घर छ, यत्रो घर छ, ढलहरू सबै आउँछ, कुखुरा फाङ्गो यहीँ आउँछ अनि हामीलाई फोहोर यस्तो बसमा गरे पिङ पिङको आयो।